अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज म पार्ट 8 अभ्यास को क्वेसन नम्बर 3 लिएर आएको छु अनि यो भिडियो पनि हाम्रो 3 नै हो साथीहरू। अब चाहिँ एकचोटि हेर त, क्वेसन नम्बर 3 मा के भन्दैछ एकचोटि साथीहरू ध्यान दिएर त, दिएको चतुर्भुजको क्षेत्रफल चाहिँ निकाल, यसको एरिया चाहिँ निकाल्न भन्दैछ यो सबै क्वेसनको। अब एकचोटि ध्यान दिएर त क नम्बरको एन्सर के हुन्छ? क नम्बर के हुन्छ? हाम्रो एउटा आयत हो, मतलब एउटा चतुर्भुज छ, चारवटा भुजा छन्। अब यस्तो आकृतिको चाहिँ नि क्षेत्रफल निकाल्दा चाहिँ हाम्रो एरियाको फर्मुला के हुन्छ? यो चाहिँ ध्यान दिएर, एरियाको फर्मुला एल गुणा बी हुन्छ, है के हुन्छ? एल गुणा बी। हाम्रो यो एल हुन्छ भने यो हाम्रो बी हुन्छ, हैन? यो र यो भुजा सेम हुन्छ भने यो भुजा र यो भुजा सेम हुन्छ त यो एल र बी हुन्छ। अब यहाँ हाम्रो सबभन्दा पहिलो के गर, एल बराबर कति छ? 5 सेन्टिमिटर छ। बी बराबर कति छ? बी बराबर 3.6 सेन्टिमिटर छ। यस्तो चतुर्भुज छ भने त्यसको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ? एल गुणा बी। अब हामीलाई थाहा छ एल गुणा बी छ। अब यहाँ पनि एल पनि दिएको छ, बी पनि दिएको छ। एल कति छ? 5 सेन्टिमिटर। अब बी चाहिँ 3.6 सेन्टिमिटर छ। अब यसलाई चाहिँ के गर, क्याल्सीले चाहिँ क्यालकुलेसन गर, या त क्यालकुलेसन गरेपछि के आउँछ? 5 गुणा 3.6 गर्दा चाहिँ कति भइहाल्छ हाम्रो? 18। कति छ? 18 सेन्टिमिटर स्क्वायर हाम्रो यसको क्वेसन नम्बर क को एन्सर हुन्छ साथीहरू। अब ख नम्बरमा हेर, ख नम्बरमा के भन्दैछ? ख नम्बरमा के छ? एउटा वर्ग छ हाम्रो, मतलब चारैवटा भुजा बराबर छन्, मतलब हाम्रो एल बराबर कति छ? 1.4 फिट छ। कति छ? 1.4 फिट छ भने अब यसको यो हाम्रो एउटा वर्ग नै हो। अब वर्गको आयत मतलब क्षेत्रफल निकाल्नको लागि के हुन्छ? एल स्क्वायर। अनि हामीसँग एल दिएको छ, हाम्रो एल स्क्वायर चाहिँ गर, एल स्क्वायर के छ? 1.4 को होल स्क्वायर चाहिँ गर। अब चाहिँ 1.4 को स्क्वायर गर्दा चाहिँ हाम्रो कति एन्सर आउँछ? कति एन्सर आउँछ? 1.96 सेन्टिमिटर छ भने सेन्टिमिटर, या त फिट छ भने फिट स्क्वायर चाहिँ हुन्छ साथीहरू। एकचोटि ध्यान दिएर यो हाम्रो ख पनि भयो। अब क्वेसन नम्बर ग मा चाहिँ फिगर कस्तो दिएको छ? हाम्रो यस्तो फिगर दिएको छ। हाम्रो के छ? हाइट दिएको छ 4 मिटर, अनि बी चाहिँ एल दिएको छ हाम्रो के, एललाई बी मान चाहिँ एल मान, बी दिएको छ 9 मिटर। के छ? एल बराबर कति दिएको छ? 9 मिटर। अब चाहिँ हाइट दिएको छ हाम्रो कति? 4 मिटर। अब बीलाई चाहिँ एललाई चाहिँ बी मान्न सक्छौँ साथीहरू, बी मान्न सक्छौँ। अब यस्तो छ भने यसको चाहिँ एउटा समान्तर चतुर्भुज छ भने समान्तर चतुर्भुज छ, यसको चाहिँ एरिया निकाल्न के हुन्छ? एल गुणा एच हुन्छ, या त बी गुणा एच हुन्छ। फेरि यो हाम्रो बी हो, अनि हाइट हाम्रो चाहिँ 4 मिटर। अब चाहिँ बी चाहिँ थाहा छ हामीलाई के छ? 9 मिटर। अब हाइट चाहिँ छ हाम्रो 4 मिटर, 9 चौके 36 के हुन्छ मिटर छ भने मिटर स्क्वायर चाहिँ हाम्रो हुन्छ साथीहरू। अब क्वेसन नम्बर ग मा पनि भयो, क पनि भयो, अनि ख पनि भयो साथीहरू। अब घ नम्बरमा एकचोटि हेर त, घ नम्बरको क्वेसन के भन्दैछ? यो फिगर के छ हाम्रो? यस्तो समान्तर चतुर्भुज छ। समान्तर चतुर्भुजको हाम्रो बी बराबर कति छ? बी बराबर चाहिँ 11 के छ? एमएम छ, 11 एमएम। अनि हाइट के छ हाम्रो? एच बराबर हाइट चाहिँ 7 एमएम छ। अब यस्तो समान्तर चतुर्भुज छ भने समान्तर चतुर्भुजको सचको होइन सरी सचको एरिया निकाल्ने क्षेत्रफलको एउटा फर्मुला हुन्छ, एल गुणा या त बी गुणा एच हुन्छ, बी गुणा एच। हामीसँग बी दिएको छ 11, एच दिएको छ कति? 7। अब दुवैलाई 11 सते 77 कति एमएम स्क्वायर चाहिँ हाम्रो यो नम्बर घ को एन्सर हुन्छ साथीहरू। कति हुन्छ? 77। यसको एरिया बराबर के हुन्छ? एरिया बराबर 77 एमएम स्क्वायर यसको चाहिँ के हुन्छ? एरिया हुन्छ साथीहरू। यो हाम्रो समान्तर चतुर्भुज भयो, घ पनि भयो। अब अङ्गमा हेर, अङ्गमा के छ हाम्रो? अङ्गमा पनि के छ? समलम्ब चतुर्भुज छ यसमा। अब समलम्ब चतुर्भुज छ त समलम्ब चतुर्भुजको त्यो नाप के छ त्यो हेर त, समलम्ब चतुर्भुजको नाप के कति छ एकचोटि राम्रोसँग हेर साथीहरू। यसको तल चाहिँ हाम्रो के छ? ए, सपोज that यो हाम्रो ए छ भने ए हाम्रो बी हुन्छ, या ए बी हुन्छ भने यो हाम्रो ए हुन्छ। अब यहाँ तल दिएको छ नाप 7.5, अनि माथि कति छ? 4.5 सेन्टिमिटर छ साथीहरू। यो त भयो। यसका गिभन डाटाहरू लेखिहाल। ए बराबर कति? 4.5 सेन्टिमिटर छ। बी बराबर कति छ? 7.5 सेन्टिमिटर छ। अब एच चाहिँ यसमा कति छ? 6 सेन्टिमिटर छ साथीहरू। अब यस्तो फिगर छ भने म एकचोटि फेरि राम्रोसँग हेर, हाम्रो ए कति छ? 4.5 सेन्टिमिटर, अनि बी कति छ हामीसँग? 7.5 सेन्टिमिटर। अब चाहिँ यसको हाइट चाहिँ कति छ? 6 सेन्टिमिटर छ साथीहरू। अनि यति छ भने यो हाम्रो कस्तो आकृति चित्र हो? समलम्ब चतुर्भुज। कस्तो? समलम्ब चतुर्भुज छ। त समलम्ब चतुर्भुजको एरिया निकाल्ने फर्मुला के हुन्छ? 1/2 इन्टु हाइट इन्टु के हुन्छ? ए प्लस बी, यो हुन्छ साथीहरू। अब 1/2 हाम्रो फर्मुला के हो? एच चाहिँ हामीसँग दिएको छ कति? 6 सेन्टिमिटर। अब ए कति छ? ए चाहिँ 4.5 प्लस बी कति छ? 7.5। यो चाहिँ जोडेर चाहिँ क्याल्सी मार त एकचोटि राम्रोसँग कति हुन्छ। यो सबै क्याल्सी मार्दा चाहिँ हाम्रो कति एन्सर आउँछ? 36 सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर सेन्टिमिटर चाहिँ आउँछ। 36 स्क्वायर सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आउँछ अङ्ग नम्बरको साथीहरू। कति? एरिया बराबर 36 सेन्टिमिटर स्क्वायर यसको एन्सर आउँछ साथीहरू। एकचोटि राम्रैसँग हेर, हाम्रो अङ्ग पनि भयो। अब च नम्बरमा हेर, च नम्बरमा साथीहरू एकचोटि ध्यान दिएर हेर, एरिया 1 र एरिया 2 गरी दुईवटा एरिया निस्किन्छ साथीहरू। अब एरिया 1 चाहिँ एकचोटि ध्यान दिएर हेर त, एरिया 1 यो चाहिँ 9 छ, यो पनि चाहिँ के छ 9 छ, यो पनि हाम्रो 9 छ, 9 सेन्टिमिटर दिएको छ, यहाँ माथिदेखि यहाँसम्म यसको चाहिँ 9 छ। यो भुजा यो भुजा दुवै चाहिँ हाम्रो सेम छ। त एरिया 1 को लागि चाहिँ गिभन डाटा के छ? एल बराबर कति छ? 9 सेन्टिमिटर छ। अब यो हाम्रो एउटा वर्ग भयो, मतलब चारै भुजा बराबर छ, यो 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 र यो भुजा बराबर छन् भने हाम्रो के हुन्छ? वर्गको एरिया निकाल्ने फर्मुला एल स्क्वायर। अब एल चाहिँ हाम्रो कति छ? 9 छ, 9 को स्क्वायर गर्दा चाहिँ हाम्रो कति हुन्छ? 81 सेन्टिमिटर स्क्वायर हाम्रो एरिया 1 चाहिँ भयो साथीहरू। यसरी ध्यान दिएर हेर। अब चाहिँ एरिया 2 चाहिँ निकाल, यसमा चाहिँ एरिया 2 निकाल। अब एरिया 2 को लागि चाहिँ हाम्रो यो भुजाको चाहिँ लेन्थ निकाल्नुपर्छ, यो भुजा। अब टोटली यहाँदेखि यहाँसम्म कति छ भुजाको लम्बाइ कति हाम्रो 13 सेन्टिमिटर छ, 13 सेन्टिमिटरमा यो 9 माइनस गरिहाल। त यसको लागि एरिया 2 को लागि चाहिँ हाम्रो गिभन डाटा चाहिँ निकाल, एरिया 2 निकाल्नु छ भने अब चाहिँ यसको एल न त बी बराबर कति निस्किन्छ? 4 सेन्टिमिटर निस्किन्छ। अब चाहिँ यो हाइट कति हुन्छ? यसको हाइट कति हुन्छ? 9 सेन्टिमिटर नै हुन्छ। अब चाहिँ एरिया 2 को लागि फर्मुला हुन्छ हाम्रो 1/2 इन्टु बी गुणा एच, बी गुणा एच 1/2 फर्मुला कै छ, बी चाहिँ हामीसँग 4 छ, अब एच चाहिँ हाम्रो 9 छ, 9 चौके 36, 36 डिभाइडेड बाई 2 गर्दा चाहिँ कति आउँछ हाम्रो 18, कति 18 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एरिया 2 भयो। अब चाहिँ एरिया 2 पुरै एरिया निकाल्नको लागि यो दुईवटालाई जोड, एरिया 1 एरिया बराबर एरिया 1 प्लस एरिया 2 चाहिँ गर। हाम्रो एरिया 1 कति आयो? 81 छ, प्लस एरिया 2 कति छ? 18 छ। यो दुवैलाई जोड्दा हाम्रो कति एन्सर आउँछ साथीहरू? कति एन्सर आउँछ? 99 सेन्टिमिटर स्क्वायर यो पुरै एरिया हाम्रो निस्कियो साथीहरू। हाम्रो च नम्बर पनि भयो। यो चाहिँ एरिया 1 र एरिया 2 निकालेपछि दुवैलाई जोड, हाम्रो यो टोटलै यो यसको हाम्रो टोटलै एरिया चाहिँ निस्किन्छ। कसको? यसको टोटलैको एरिया चाहिँ निस्कियो साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नु साथीहरू। र साथीहरू हाम्रो नम्बर 6 नम्बरमा एकचोटि हेरेर हाम्रो फिगर कस्तो छ। यस्तो फिगर छ भने के छ? समान्तर चतुर्भुज छ भने यस्तो चतुर्भुज छ मतलब बिचको डायमिटर दिएको छ भने यो विकर्णहरू दिएको छ भने यसको चाहिँ D1 बराबर कति छ? D1 चाहिँ हाम्रो कति छ? 12 सेन्टिमिटर छ। D2 चाहिँ कति छ? 8 सेन्टिमिटर छ। अब चाहिँ यसको समान्तर चतुर्भुजको एरिया निकाल्ने फर्मुला हामीलाई थाहा छ, 1/2 इन्टु D1 into D2 हुन्छ। अब चाहिँ 1/2 इन्टु D1 चाहिँ कति छ? 12 सेन्टिमिटर इन्टु अनि 8 सेन्टिमिटर छ। अब यसलाई गुणा गर्दा चाहिँ कति हुन्छ? 12 6 12 8 हैन कति हुन्छ? त्यो देखो 12लाई 8सँग गुणा गर्दा कति, 12 8 96 डिभाइडेड बाई चाहिँ 2 गरिहाल, हाम्रो कति छ? 48, कति हुन्छ? 48 सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर यसको एरिया निस्किन्छ। कति? 48 48 स्क्वायर सेन्टिमिटर चाहिँ निस्किन्छ यसको। हाम्रो 6 नम्बर भयो साथीहरू। अब ज नम्बरमा एकचोटि हेर त, ज नम्बरमा के हुन्छ? ज नम्बरमा पनि सेम हुन्छ हाम्रो हैन। यसको पनि यसको नम्बर झको पनि गिभन डाटा के हुन्छ? D1 हाम्रो के हुन्छ? 8 सेन्टिमिटर। अब D2 चाहिँ के हुन्छ? यसको 6 सेन्टिमिटर, 6 सेन्टिमिटर हुन्छ। यसको पनि हाम्रो फर्मुला के हुन्छ? 1/2 इन्टु के हुन्छ? 1/2 इन्टु के हुन्छ? D1 into D2 हुन्छ। अब यसमा पनि 1/2 त हाम्रो फर्मुलाकै हो। अब D1 कति छ? D1 चाहिँ 8 इन्टु D2 कति छ? 6 सेन्टिमिटर। अब चाहिँ के र 8 छ के 48, 8 छके 48 डिभाइडेड बाई चाहिँ 2 गरिहाल्यो, हाम्रो कति आउँछ? 24। कति आउँछ? एरिया बराबर कति आउँछ? 24। अब के छ? सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर यसको फर्मुला मतलब यसको यो हुन्छ, एन्सर हुन्छ साथीहरू। अब नम्बर जको एन्सर कति भयो? 24 स्क्वायर सेन्टिमिटर भयो। यो ज नम्बर पनि भयो। अब झ नम्बरमा एकचोटि हेर, झ नम्बरमा के छ? झ नम्बरमा पनि यो हाम्रो झ नम्बरको गिभन डाटा लेखिहाल त। यसमा D1 पनि के दिएको छ? 5 सेन्टिमिटर। अब D2 कति दिएको छ? 3 सेन्टिमिटर दिएको छ। अब चाहिँ यस्तो चाहिँ यो हाम्रो के छ? चङ्गा मतलब पतङ काइट छ हैन, चङ्गा छ। चङ्गाको चाहिँ नि त्यो फर्मुला के हुन्छ? चङ्गाको फर्मुलाको एरियाको फर्मुला के हुन्छ? 1/2 इन्टु D1 into D2। अब चाहिँ 1/2 इन्टु D1 चाहिँ हाम्रो के छ? 5। अब D2 चाहिँ हाम्रो 3 छ। अब चाहिँ 5 3 15, कति छ? 5 3 15 डिभाइडेड बाई 2 गरिहाल्यो। 15 डिभाइडेड बाई 2 गर्छ कति आउँछ हाम्रो? 7.5 सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर यसको एरिया चाहिँ हाम्रो निस्किन्छ साथीहरू। यसरी ध्यान दिएर हेर त साथीहरू।
अब हाम्रो झ पनि भयो कति, झ नम्बरको एन्सर एरिया बराबर कति आयो? 7.5 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर चाहिँ भयो। अब छको चाहिँ कति आयो? 48 स्क्वायर सेन्टिमिटर। अब ज नम्बरको हाम्रो एन्सर कति आयो? 24 स्क्वायर सेन्टिमिटर। अब नम्बर झको चाहिँ एन्सर कति भयो? 7.5 सेन्टिमिटर चाहिँ भयो। यो सबै हाम्रो के छ? क्वेसनहरू छन्। अब क्वेसनको एन्सर यहाँ दिएको छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब पनि गरिहाल, साथीसँग सेयर पनि गरिहाल र यो भिडियो तपाईलाई चाहिँ अझै अनि आकर्षित बनाउनको लागि चाहिँ के गर्नुपर्छ साथीहरू, सजेसन दिनुहोस्। हाम्रो भिडियोमा कमेन्ट्समा गएर फटाफट कमेन्ट्स गर्नुहोस्, जे आफ्नो मनमा लाग्छ त्यो चाहिँ कमेन्ट्समा लेख्नुहोस्, किन यो ठिक गर्नु छ त्यो ठिक गर्नु छ भनेर कमेन्ट्स पक्कै गर्नुहोस् साथीहरू। ल अर्को चाहिँ क्वेसनतिर लागौँ साथीहरू। अब क्वेसन नम्बर यामा चाहिँ ध्यान दिएर है, फिगर हाम्रो यो छ, यो एक्सदेखि जेडसम्म दुई भागमा बाँडेको छ। यो 12 सेन्टिमिटर यो छ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पनि 12 सेन्टिमिटर। यो टोटल जोड्दा हाम्रो कति? 24 सेन्टिमिटर हुन्छ। के हुन्छ? D1 बराबर कति हुन्छ? 24 सेन्टिमिटर हुन्छ। अब D2 चाहिँ डिसाइड गर त साथीहरू, यो के छ? यहाँदेखि यहाँसम्म कति? 20 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म कति? 12 सेन्टिमिटर। 12 प्लस 20 जोड्दा कति हुन्छ हाम्रो? 32 सेन्टिमिटर चाहिँ आयो। तर यो के छ हाम्रो? एउटा चाहिँ काइट पतंग छ, पतंगको चाहिँ हाम्रो एरिया निकाल्ने फर्मुला के हुन्छ? 1/2 के हुन्छ? D1 into D2 हुन्छ साथीहरू। यो फर्मुला चाहिँ साथीहरू फर्मुला अगर नबुझेको छ भने कमेन्ट्स गर्नुहोस्, तर यसको लागि चाहिँ म एक्लै मतलब अर्को एउटा चाहिँ फर्मुला भिडियो लिएर आउँछु त्यो फर्मुलाको, यो च्याप्टरको सबै फर्मुला त्यसमा हुन्छ। तपाईहरूलाई त्यो फर्मुलाको भिडियो चाहियो भने त्यो चाहिँ कमेन्ट्समा पक्कै भन्नुहोस्, म एउटा फर्मुलाको भिडियो चाहिँ लिएर आउँछु। कुन के समान्तर चतुर्भुजको के फर्मुला हुन्छ, सचको के हुन्छ, लम के समलम चतुर्भुजको के हुन्छ, आयतको के हुन्छ, वर्गको के के हुन्छ, एउटा म बेग्लै लिएर आउँछु साथीहरू। तर यो चाहिँ क्वेसन यहाँ नम्बर क्वेसनमा चाहिँ हुन्छ D1 D2 चाहिँ डिसाइड भएको छ। यो फर्मुला चाहिँ छ के त्यो यस्तो चतुर्भुजको चाहिँ फर्मुला के हुन्छ, एरिया फर्मुला निकाल्ने फर्मुला चाहिँ 1/2 D1 into D2। D1 चाहिँ हामीसँग छँदैछ के छ? 24 इन्टु अब के D2 कति छ? 32 सेन्टिमिटर छ हैन, 32 सेन्टिमिटर छ। अब यसलाई चाहिँ क्याल्सी मार त एकचोटि मजाले चाहिँ निस्किन्छ। कति हुन्छ? 24 इन्टु 32 इन्टु नै इक्वल डिभाइडेड बाई चाहिँ के छ? 2 गरिहाल। डिभाइडेड बाई 2 गर्दा हाम्रो कति आउँछ एन्सर? 384 सेन्टिमिटर स्क्वायर चाहिँ आउँछ यसको एरिया साथीहरू। यसको यहाँ नम्बरको एन्सर कति आयो? यो यहाँ नम्बरको एन्सर चाहिँ हाम्रो एरिया बराबर कति आयो? 384 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एरिया आयो साथीहरू। यहाँ नम्बर हाम्रो भयो। अब चाहिँ ट नम्बरमा हेर, ट नम्बरमा पनि के छ हाम्रो? यो चाहिँ चतुर्भुज छ हैन, चतुर्भुज छ। एच हाइट चाहिँ हामी बेग्ला बेग्लै दिएको छ। अब चाहिँ यसमा हाम्रो H1 चाहिँ के छ? H1 चाहिँ 4.5 सेन्टिमिटर छ हाइट, यो 1.4 मतलब हाइट 1। हाइट 2 हाम्रो यो हो, यहाँदेखि यहाँसम्म कति छ? 6.5 सेन्टिमिटर। अब डी चाहिँ के हो? एदेखि सीसम्म हाम्रो हाइट डी के छ? डी चाहिँ हाम्रो के छ? हाम्रो 8 सेन्टिमिटर। अब छ भने साथीहरू यसको फर्मुला के हुन्छ? यसको एरिया निकाल्ने फर्मुला के हुन्छ? 1/2 इन्टु D1 D into के हुन्छ? H1 plus H2। राम्रोसँग ध्यान दिएर हेर एकचोटि कि यसको यस्तो चतुर्भुजको हाम्रो एरिया निकाल्ने फर्मुला के हुन्छ? 1/2 इन्टु डी, यो डी एदेखि सीसम्म हाम्रो जुन एरिया हुन्छ, यो लेन्थ हुन्छ त्यो हाम्रो डी हुन्छ। D H1 plus H2, H1 यो हो, H2 यो हो, H1 plus H2। अब चाहिँ त्यसमा पुट गर त सबै साथीहरू। अब D1 चाहिँ कति छ? डी कति छ? 8, H1 कति छ? 4.5 प्लस अब H2 कति छ? 6.5। अब यो जोड्दा चाहिँ हाम्रो कति हुन्छ? 11। कति हुन्छ? एकचोटि ध्यान दिएर हेर कति हुन्छ? 4.5 प्लस कति छ? 6.5 जोडेपछि कति? 11 भयो। अब 11लाई 8ले चाहिँ गुणा गर, कति आउँछ हाम्रो? 88 आउँछ। 88लाई 2ले भाग गर, कति आउँछ हाम्रो? 44। कति एरिया बराबर कति आउँछ? 44। अब के छ? सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर आउँछ। एरियाको एकाइ के आउँछ? ए 44 स्क्वायर सेन्टिमिटर स्क्वायर चाहिँ यसको हुन्छ। कसको? नम्बर टको एरिया बराबर कति? 44 सेन्टिमिटर स्क्वायर यो हाम्रो हुन्छ। नम्बर टको पनि भयो। अब ठमा एकचोटि ध्यान दिएर हेर, हाम्रो यो ठ चाहिँ यहीँ लेखिराख। ठको चाहिँ गिभन डाटा के छ हाम्रो? सेम क्वेसन नम्बर ट र ठ सेम छ। यसमा चाहिँ गिभन डाटा H1 चाहिँ के छ? H1 चाहिँ 5 सेन्टिमिटर छ। H2 चाहिँ के छ यसमा? 3 सेन्टिमिटर छ। तर डी एदेखि सीसम्म, एदेखि सीसम्म हाम्रो डी कति छ? 10 सेन्टिमिटर। कति छ? 10 सेन्टिमिटर। अब यसको पनि यस्तो चतुर्भुज छ भने यसको पनि हाम्रो फर्मुला के हुन्छ? एरिया बराबर 1/2 into D into H1 plus H2।
साथीहरू, यो भयो। अब 1/2 हाम्रो फर्मुला के हुन्छ? डी चाहिँ हाम्रो 10 छ। अब चाहिँ गुणा एच वान, एच वान कति छ? 5 प्लस 3, एच टू हाम्रो 3 छ। अब गुणा गर 1/2। अब चाहिँ जोड, यसलाई चाहिँ जोड, एकचोटि मजाले जोड। 5 3 8, 8ले चाहिँ 10सँग गुणा गर्दा के हुन्छ? कति हुन्छ? 80। 80ले चाहिँ 2ले डिभाइड गर्छ भने के हुन्छ? 8ले 10सँग गुणा गर्दा हाम्रो 80 हुन्छ। अब 80लाई 2ले भाग गर्दा कति हुन्छ? 40। अब के छ? सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर एरियाको हुन्छ साथीहरू। यो हाम्रो ठ नम्बरको कति भयो? 40 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर चाहिँ भयो साथीहरू। हाम्रो क्वेसन नम्बर 3 चाहिँ सबै क्वेसन आइहाल्यो। क्वेसन नम्बर 3 को जति क्वेसन थियो सबै आइहाल्यो साथीहरू। एकचोटि नबुझेको बेला फेरि पछाडि रिवाइन्ड गरेर राम्रोसँग हेर, कपी कलम लिएर बस अनि मजाले चाहिँ सोल्भ गर्न सक्छौ साथीहरू, मजाले सोल्भ गर्न सक्छौ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब मजाले गरिहाल, साथीसँग सेयर पनि गरिहाल। कुनै मतलब के छ यसमा सुझाव छ या सरसल्लाह छ, भन्न चाहनुहुन्छ साथीहरू त कमेन्ट्स तपाईँहरूको लागि खुल्ला छ, मजाले कमेन्ट गर्नुहोस्। जुनसुकै कुरा भन्नु छ मलाई, के छ सम्झाउनु तरिका चाहिँ चेन्ज गर्नु छ कि भिडियो चाहिँ राम्रो बनिरहेको छैन कि साउन्ड चाहिँ क्लियर भइरहेको छैन, के तपाईँलाई भन्नु छ हाम्रो भिडियोमा, कमेन्ट्स बक्स खुल्ला छ साथीहरू तपाईँहरू लागि, कमेन्ट्स भरेर चाहिँ कमेन्ट गर्नुहोस् त साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। Thank you for watching.